नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी नेपाली चलचित्र क्षेत्रको कुरा गर्छौं। केही समय अघिसम्म अवस्था यस्तो थियो कि देशका सीमित चलचित्र हलमा मात्रै नेपाली चलचित्र हेर्न पाइन्थ्यो। नेपाली चलचित्रमा लगानी गर्नु भनेको घाटाको व्यापार हो भन्ने मान्यता स्थापित भएको थियो। त्यसो त चलचित्र पनि गुणस्तरीय र दर्शकको चाहना अनुरूपको बन्न सकिरहेको थिएन। तर पछिल्लो समय नेपाली चलचित्रले पनि छलाङ मारेको छ। लगानी समेत उठाउन नसक्ने नेपाली चलचित्र अहिले करोडौंको व्यापार गर्ने भएका छन्। यससँगै चलचित्रको कमाई र त्यसबाट उठ्ने राजस्वको विषय विवादमा आउन थालेको छ, बहसमा आउन थालेको छ। चलचित्रले गर्ने व्यापारलाई पारदर्शी बनाउन छिमेकी मुलुक भारतमा जस्तै बक्स अफिसको अवधारणा पनि अघि सारिएको छ। 2075 सालको सुरुवातसँगै यसको कार्यान्वयन गरिने पनि बताइएको थियो, तर अहिले विषय विवादित बनिरहेको छ।
सरकारले डन्डीबियोलाई राष्ट्रिय खेलबाट हटायो। त्यही खेललाई पुनर्स्थापित गर्ने भनेर म गाउँ फर्केको हुँ। अब डन्डीबियोको क्रान्ति यही गाउँबाट सुरु हुन्छ बुवा।
बिहाको डेट चाहिँ कहिलेलाई फिक्स गर्नु भने?
17 गते।
17 गते।
पछिल्लो समय नेपाली चलचित्रले पनि राम्रो व्यापार गरिरहेका छन्। परम्परागत धारबाट एक तह माथि उक्लिएर राम्रै प्रतिक्रिया पनि पाइरहेका छन्। नेपालभित्र हुने प्रदर्शनीमा व्यापारका दृष्टिले कैयौं हिन्दी चलचित्रलाई पनि टक्कर दिइरहेका छन्। पछिल्ला सफल चलचित्र मध्येको सर्वाधिक सफल चलचित्र छक्का पन्जा।
काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी, 1 2 3 4 5।
व्यावसायिक रूपमा निकै सफल मानिएको यो चलचित्रले झण्डै 16 करोडको व्यापार गर्यो। तर छक्का पन्जा चलचित्रका निर्माता दीपक राज गिरीले प्राप्त गरे मात्र 4 करोड। चलचित्र निर्माता तथा कलाकार दीपक राज गिरी भन्छन्, यो न्यायोचित भएन।
16 करोडसँग गाँसिएका धेरै चिज धेरै कमाएको छ चलचित्रले। त्यसमा भएका व्यापारहरू, अन्य जोडिएका चलचित्रसँग जोडिएका व्यापारहरूले कमाएको पनि कमाएको हो। अझ यसमा विदेशमा भएको कमाई जसले लग्यो त्यो त अझ बाँकी नै छ। भनेपछि त्यो यो चिजहरूको 4 करोड किन आउँछ त प्रड्युसरको हातमा भने सिनेमा जति चल्यो त्यो निर्मातालाई पुरस्कृत गर्नुपर्ने हो। तर हामीले सिस्टमले यसरी बाँधेका छौँ कि सिनेमा तर 2 हप्तामै चलेर आउट भएको राम्रो।
हो, चलचित्र निर्माताको भनाइ छ, हलवालाले हामीलाई ठग्छन्। त्यसो त 16 करोडको व्यापार गर्दा निर्माताले 4 करोड मात्रै पाउनु आफैमा स्वाभाविक नहोला। तर चलचित्र हल सञ्चालक भने यो स्वीकार्न तयार छैनन्। हलवालाको गल्ती देखाएर निर्माताले बदमासी गरेको उनीहरूको आरोप छ। उनीहरू भन्छन्, निर्माताले पाउनु पर्ने जति पाएका छन्।
यहाँ निर्माताहरूले वितरकलाई, वितरकहरूले प्रदर्शकहरूलाई भ्याट बिल नै दिँदैन। किन त भनेर भन्दाखेरि उहाँहरूको लगानी एउटा लगानी यति हुन्छ, आम्दानी यति हुन्छ, अनि यो आम्दानी र लगानीको बीचमा जुन उहाँहरूले तिर्नुपर्ने कर जुन छ, उहाँहरूले त्यो के अरे हलहरूले बिल दिएन भने अथवा बिल लिएन भने, भ्याट बिल लिएन भने उहाँहरूलाई पनि फाइदा छ, करमा फाइदा छ। अनि केही हलहरूलाई चाहिँ त्यो भ्याट बिल लिएन भने चाहिँ ऊ भ्याट राख्न पनि उहाँहरूलाई पनि फाइदा छ। त्यसै कारण दुवैलाई फाइदा छ, हैन। उहाँहरूले चाहिँ त्यो चाहिँ मिलाउनुहुन्न, त्यो बिलिङ चाहिँ गर्नुहुन्न, हैन। तर उहाँहरूले ठग्यो, उहाँहरूले ठग्यो भनेर भन्नुहुन्छ। अनि कानुनी रूपमा पनि जान सक्नुहुन्न, किनभने आफूले पनि फेरि त्यो भ्याट र त्यो बिलिङ र कर चाहिँ चोरिरहेको छ।
मैले भने यो देशमा 100% तपाईँको ट्याक्स 25% ट्याक्स तिर्ने यो चुस्त 100% न त्यो प्रणाली सुरु भएको छ।
क्लियर कुरा गर्नुपर्दा न त्यो ट्याक्स पेईलाई दिने सुविधा भन्छ नि विदेशमा हुने, न त्यो छ। दुवैतर्फको प्रब्लम छन् चाहिँ। तर जहाँसम्म भ्याट छल्ने भने हामीबाट भ्याट चाहिँ छली हुँदैन, हामीलाई काटेर दिएको चिज त हामीलाई बुझाइहाल्छौँ, हामीबाट भ्याट चाहिँ छली हुँदैन। अब ट्याक्स जहाँसम्म आयकरको तिर्ने कुरा छ, अब आयकरमा मैले भनिहालेँ, अब डेफिनेटली मैले अरूभन्दा बढी पैसा कमाएको छु फिल्मले, मेरो फिल्मले अरूभन्दा धेरै तिरेको छ, यो हो नै हो होइन। अनि जति पैसा राज्यलाई भ्याट आउँछ त्यो भ्याट मैले लिएर जस्ताको तस्तै बुझाएको छु, मेरो अरू साथीहरूले पनि बुझाउनुहुन्छ, निर्माताले भ्याट छल्दैन।
चलचित्र निर्माण गर्ने पक्ष होस् या निर्माण भएको चलचित्र देखाउने हल सञ्चालक, दुवैको आरोप प्रत्यारोप सुन्दा लाग्छ यसभित्र केही न केही गडबडी पक्कै छ। अनि दोष एक अर्कालाई लगाइए पनि राज्य कुनै न कुनै रूपमा ठगिएकै छ दुवै पक्षबाट, जसको कारण हो चलचित्रले गरेको व्यापार पारदर्शी नहुनु। त्यसै कारण चलचित्र उद्योगलाई पारदर्शी बनाउनका लागि लामो समयदेखि चर्चामा रहेको बक्स अफिस कार्यान्वयन गर्न सरकार लागि परेको छ। बक्स अफिस एउटा यस्तो प्रणाली हो जसले चलचित्र उद्योगलाई थप व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नेछ।
समग्रमा भन्नुपर्दाखेरि बक्स अफिस भनेको त एउटा जहाँ सिनेमा हलमा गएर टिकट काटिन्छ, एउटा काउन्टर हुन्छ, त्यसको नाम नै बक्स अफिस हो। तर नेपाली सिनेमा इन्डस्ट्री नै सबैभन्दा कान्छो बक्स अफिस लगाउन लागिरहेको इन्डस्ट्री हो। त्यसले गर्दाखेरि हामी निर्माताको चाहना के छ भन्दाखेरि अत्याधुनिक राम्रो प्रविधिको र राम्रो सिस्टमको बक्स अफिस लागोस्, जुन बक्स अफिस अनलाइन सिस्टम होस्, सरोकारवालाले मात्रै हेर्न पाओस् त्यो चिजमा। त्यो अनलाइन सिस्टम जस्तै निर्माताले एकैचोटि 60देखि तपाईँको चाहिँ 80-90वटा हलसम्म सिनेमा लाग्छ, सबै सिनेमा भवनमा हामीले मान्छे पठाएर हेर्न सक्दैनौँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि सधैँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ सिनेमा भवनको र निर्माताको। कति आयो होइन योभन्दा बढी आयो होला भन्ने निर्माताको चाहना होला, होइन यति नै हो भन्ने उहाँहरूको चाहना होला। यसले गर्दा उहाँहरूले भन्नु होला। यसले गर्दाखेरि सधैँभरि चाहिँ नि एउटा एक किसिमको विवाद मात्रै यसले निम्ति आयो। त्यसले गर्दाखेरि यस्तो किसिमको बक्स अफिस लागोस् जसले गर्दाखेरि हामी सबैले त्यो सफ्टवेयरलाई बक्स अफिसलाई विश्वास गरौँ र हामीले अरू काम गर्न थालौँ। एउटा सिनेमा बन्यो त्यसलाई रिलिज गरिदिउँ, त्यसको प्रचार प्रसारमा दर्शकलाई हामीले सिनेमाको इन्फर्मेसन दिने काम मात्रै गरौँ र कहाँ कति लाग्ला कति पैसा आउला भन्ने कुरा त्यो सबै बक्स अफिसले हेरोस् भन्ने हामी निर्माताको चाहना हो। त्यसले गर्दाखेरि एकदमै ट्रान्सपरेन्सी हुन्छ त्यसले, र त्यो किसिमको बक्स अफिस लागोस् र यो विवाद अन्त्य होस् भन्ने हाम्रो चाहना।
नेपाल चलचित्र निर्माता संघ त बक्स अफिस लागू गर्न आन्दोलनकै तयारीमा छ। कारण बक्स अफिस लागू भएपछि एकातिर चलचित्र उद्योग पारदर्शी हुनेछ, अर्कोतिर राजस्व चुहावट पनि रोकिनेछ र चलचित्र निर्माता तथा कलाकारसँगै फाइदा सरकारलाई पनि हुनेछ। तर यससँग सम्बन्धित कतिपय पक्ष बक्स अफिस लागू गर्न पर्याप्त तयारी नपुगेको कारण देखाउँदै अहिले नै कार्यान्वयनमा जान नहुने भनिरहेका छन् र आनाकानी गरिरहेका छन्। त्यसै कारण बक्स अफिस यति बेला विवाद र बहसको विषय बनेको छ। एकातिर चलचित्रको व्यापार पारदर्शी नहुँदा निर्माताहरूले अनावश्यक हल्ला गर्न पाइरहेका छन्, अर्कोतिर भएको व्यापारमा पनि कर छलीको प्रशस्तै सम्भावनाहरू छन्। यस्तो अवस्थामा बक्स अफिस लागू हुँदा यसले चलचित्र व्यापारलाई व्यवस्थित र नियन्त्रित बनाउन सक्छ। तर यस सम्बन्धी उठेको बहससँगै कतिपयलाई त्रसित बनाएको छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेपाली चलचित्रमा बक्स अफिसको चर्चा गरिरहेका छौं आज। लामै समय भयो यो विषय बहसमा आएको, तर जब कार्यान्वयन नै सुरु गर्ने भनियो त्यसपछि विवाद बढेको छ। हुन त केही समयदेखि बक्स अफिस परीक्षणको रूपमा लागू भइसकेको छ कतिपय हलहरूमा, तर हल सञ्चालकहरू विभिन्न बहाना बनाइरहेका छन्। उनीहरू नै एक अर्कामा दोषारोपण गरिरहेका छन्, कारण उनीहरू तुरन्तै यो प्रणालीमा जान चाहँदैनन्, किनकि बक्स अफिसमा जाँदा चलचित्र र चलचित्र हलहरूले गरेको व्यापार पारदर्शी हुनेछ र त्यसबाट निर्मातालाई कति दिनुपर्ने र सरकारलाई कति कर तिर्नुपर्ने भन्ने पनि स्पष्ट हुनेछ, जसले गर्दा उनीहरू यसलाई आलटाल गर्न खोजिरहेका छन्। अझ भनौं, उनीहरूको नियतमै शंका देखिएको छ।
नेपाल चलचित्र विकास बोर्ड जसरी भए पनि बक्स अफिस कार्यान्वयन गर्न लागि परेको छ र बोर्डले परीक्षणको लागि राजधानीका केही हलमा बक्स अफिस सुरु पनि गरिसकेको छ। यदि योजना अनुसार नै भएको भए वैशाख 1 गतेबाट नै राजधानीका सबैजसो हलहरूमा परीक्षणका लागि बक्स अफिस सुरु भइसक्नु पर्ने थियो, तर त्यसो हुन सकेन, किनकि क्यूएफएक्स, अष्टनारायण लगायत केही चलचित्र घर भनिरहेका छन् बक्स अफिस आफैमा राम्रो भए पनि जसरी कार्यान्वयन गर्न लागि छ त्यो शंकास्पद छ।
एकदमै ठुलो चुनौती चाहिँ एउटा टेक्निकल चुनौती पनि छ, हैन। जुन किसिमले उनीहरूले सेन्ट्रलाइज सिस्टम गर्ने, हरेक टिकटको मोनिटर गर्ने भनेर भनेको छ, त्यो अहिले सम्भवै छैन। धेरैवटा विकसित देशमा पनि त्यस्तो खालको इन्फ्रास्ट्रक्चर बनिसकेको छैन, हैन। उहाँहरूले त्यो टेक्निकल ऊ राम्रोसँग गर्नु भएको छैन, हैन। त्यसै कारण त्यो नगरिकन लागू गर्छु भनेर भन्नु चाहिँ हाम्रो चाहिँ के भने नियतमा हाम्रो शङ्का छ। भने मतलब सायद उहाँहरू चाहिँ पारदर्शी व्यापार चाहिँ गराउनुतिर होइन कि यत्तिकै गरिदिएको भनेर एउटा हावामा एउटा पोलिटिकल विन मात्र गर्नलाई, हैन, चुनावी होस् या व्यापारिक आफ्नो इन्डस्ट्रीमा आफ्नो प्रबुद्ध जमाउनलाई र के गर्नलाई चाहिँ हामीले कोसिस गरिदिएको थियौँ, भएन भनेर हात उठाउनलाई हो कि भन्ने हाम्रो शङ्का चाहिँ त्यसमा।
उनीहरूको शंका यतिमा मात्र सीमित छैन। बक्स अफिसको कारण स्वतन्त्र व्यापार गर्न पाउने हकको पनि हनन हुने उनीहरूको दाबी छ। चलचित्र विकास बोर्डलाई कानूनले कर उठाउने अधिकार नदिएको र त्यो काम कर कार्यालयको भएको हुँदा कानूनी रूपमा पनि समस्या आउन सक्ने उनले बताए।
एउटा त बेठिक भनेको यो कानुनी हिसाबले नै ठिक छ कि छैन भन्ने कुरा हो, हैन। नेपालको भनौँ न ट्याक्स पोलिसी जुन छ त्यो चाहिँ हामीले स्वतन्त्र व्यापार गर्न पाउने, हामीले नियमित हिसाबले ट्याक्स अफिसमा बुझाउनु पर्ने र ट्याक्स अफिसले नै त्यसलाई चाहिँ मोनिटर गर्ने र दण्डित गर्ने चाहिँ ट्याक्स अफिसै हो भनेर हाम्रो कानुनमा त्यो लेखेको छ, हैन। चलचित्र विकास बोर्ड भनेर भनेको चाहिँ चलचित्र विकासको लागि बनाएको हो, हैन। ट्याक्सहरू कलेक्ट गर्ने, मोनिटर गर्ने, दण्डित गर्ने उसको अधिकार छैन भन्ने एउटा ऊ हो, हैन। त्यसमा एउटा प्रब्लम भनौँ न, हाम्रो त नभनौँ, सबैजनाको विरोध पनि छैन, हैन। मेरो पर्सनल एउटा होला, हैन। त्यसमा अरूहरूको पनि त्यसमा इस्युजहरू त छ। एउटा त प्रब्लम के छ भने ठिक छ, हामीलाई ट्याक्स अफिसमा पारदर्शी हिसाबले जानलाई के पनि समस्या छैन। हामी 15 वर्षदेखि हामी यसरी नै पारदर्शी हिसाबले नै व्यापार गरेर आइरहेको हो, हैन। त्यसमा हामीलाई केही पनि समस्या छैन, हैन। अरूहरूले त बक्स अफिस भनेर नाममा मात्र पारदर्शी हुनुपर्छ भनेर भन्नुभएको छ। हामी त व्यवहारमा नै 15 वर्षदेखि नै हामीले के अरे पारदर्शी हिसाबले उ गरिरहेछौँ। त्यसमा हाम्रो ठुलो लगानी छ, हैन। हामीले नै चाहिरहेछौँ कि यो पारदर्शी होस् भनेर, हैन। तर चलचित्र विकास बोर्डलाई त्यो अधिकार दिएको छ भन्ने हाम्रो प्रश्न एउटा हो। छ भने कहाँ लेखेको छ भन्ने हाम्रो क्वेसन त्यो।
हो, आफूहरू स्थापना कालदेखि नै पारदर्शी भएको र बक्स अफिसको लागि आफूहरूले नै वकालत गर्दै आएको, तर चलचित्र विकास बोर्डले बक्स अफिसलाई कमजोर तयारीका साथ कार्यान्वयनमा लैजान लागेको हुँदा विरोध गर्नु आवश्यक भएको उनी बताउँछन्। उनको थप भनाइ थियो, चलचित्र विकास बोर्डमा स्वार्थ बाँझिने व्यक्ति लगेको कारण पनि समस्या भएको हो।
कसले गर्यो ठिक गर्यो, कसले बेठिक गर्यो भन्ने चलचित्र विकास बोर्ड हो भने, हैन, त्यसमा हाम्रै प्रतिस्पर्धी व्यापारीहरू बसेर चाहिँ हामीलाई नै रेगुलेट गर्नलाई त त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन आउँछ। त्यसले गर्दाखेरि हामी बिचै झगडा हुन आउँछ। त्यो मात्र होइन कि म एउटा व्यापारी हुँ र म रेगुलेटर पनि त्यही हुँ, हैन। मैले व्यापार पनि गर्ने, तर तपाईँ पनि अर्को त्यही व्यापार गरिरहेको मान्छेको मोनिटर पनि मैले गर्ने हो भने त मैले आफूलाई मिल्ने गरेर त रेगुलेट गरिहाल्छु नि, हैन। म आफूले चाहिँ ट्याक्स नतिरेर तपाईँलाई मात्र तिराउन लाउनु पनि त सक्छु नि मैले, हैन। त्यस्तो हुनु भएन। यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। एउटा व्यापारीले अर्को व्यापारीलाई रेगुलेट गर्नु हुँदैन। सरकारले गर्न पाउँछ, हामी तयार छौँ, सरकारले गरोस्, हैन। तर एउटा व्यापारीले बसेर जस्तो सुकै कुर्सीमा बस्या होस्, त्यो सरकारी नै निकाय भए पनि त्यो व्यापारी त व्यापारी नै हो नि, हैन। कि उसले व्यापारै गर्न छाडेको हुनु पर्यो, हैन।
तर व्यापार गरेर अनि अरूलाई रेगुलेट गर्न चाहिँ पाइँदैन, त्यो जटिलता चाहिँ छ।
त्यसो त बक्स अफिस भन्दा पनि नेपाली चलचित्र उद्योगको लागि ई टिकेटिङ बढी फाइदाजनक हुने उनी बताउँछन्।
यसलाई कानुन सम्मत बनाउनु त, यो गर्नलाई कानुन सम्मत बनाएर पनि गर्न सकिन्छ, तर उहाँहरू चाहनुहुन्न, होइन। हामीले ई टिकटिङको अवधारणा लिएर आएका छौँ, जुनमा चाहिँ हामीले ल सबै ठाउँहरूमा चाहिँ ई टिकटिङ चाहिँ हुने, निर्माता सङ्घ र चलचित्र सङ्घ चाहिँ त्यसको र विकास बोर्डले पनि त्यसलाई गरिदिने, फेसिलिटेट गरिदिने, होइन। अनि त्यो ई टिकटिङबाट आएको व्यापारिक डेटा जुन छ उनीहरूले आफैले नै चेक गर्यो, मोनिटर गर्यो भने त अटोमेटिकली ट्याक्समा त त्यहाँ के अरे बिलिङ हुन्छ, आयमा बिलिङ हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ सम्भव छ र कसैले पनि त्यसलाई कानुनी हिसाबले च्यालेन्ज गर्न सक्दैन र त्यसलाई बिगार्न सक्दैन भन्ने कुरा हो, होइन। अहिलेको सिस्टममा चाहिँ कस्तो छ भने त्यो अधिकारै दिएको छैन चलचित्र विकास बोर्डलाई, होइन। अनि नदिएको भएर उसले गर्न खोज्दाखेरि चाहिँ एकजना कसैले मुद्दा हालिदियो भने त्यो तुइन्छ, होइन। अनि उहाँहरूले चाहिँ त्यही नैलाई कुरेर बसिरहेको हो कि कसैले मुद्दा हालिदियोस् र हामी चाहिँ त्यसलाई चाहिँ हामीले गर्न खोजेका थियौँ तर गर्न सकेनौँ भन्ने मात्र गर्न खोजेको हो कि भन्ने हाम्रो शङ्का चाहिँ त्यसमा छ।
ई टिकेटिङ होस् वा बक्स अफिस, चलचित्र उद्योग पारदर्शी हुनुपर्छ। कर तिर्नु प्रत्येक नागरिकको दायित्व हो। यदि बक्स अफिस पारदर्शी प्रणाली भएकै कारण त्यसको विरोध गरिएको हो भने त्यो निकै विडम्बनापूर्ण हो। तर जे जे तर्क दिई विरोध भइरहेको छ त्यसलाई सम्बोधन गर्नको लागि नेपाल चलचित्र विकास बोर्डको पनि ध्यानाकर्षण हुनु आवश्यक छ।
जसरी हलवालाहरू चलचित्र कर्मीहरू बीच आरोप प्रत्यारोप भइरहेको छ त्यो बुझेर बुझि नसक्नुको छ। कतिपय चलचित्र निर्माता नै भनिरहेका छन् कि हलवालाहरूका कारण बक्स अफिस लागू हुन नसकेको होइन, अनि हलवालाहरू आफै पनि यसको पक्षमा अभिव्यक्ति दिइरहेका छन्। त्यसो भए विवाद किन र अलमल केका लागि? प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, बक्स अफिस अर्थात् चलचित्रहरूको वास्तविक कमाईको विवरण देखाउने प्रणाली। यो प्रणाली लागू हुँदा कुन चलचित्र हलमा कति टिकट बिक्री भयो त्यसको यथार्थ र आधिकारिक विवरण प्राप्त हुन्छ, जसका कारण हल सञ्चालकहरूले लगानीकर्ता अर्थात् निर्मातालाई झुक्क्याउन सक्दैनन्। यतिसम्म कि प्रत्येक प्रदर्शनको पूर्ण विवरण सबैले सजिलै अनलाइनबाट हेर्न सक्छन्, जसले गर्दा राज्यले पाउने राजस्वदेखि निर्माताले पाउने अंशमा समेत झेल हुन सक्दैन। तर यसमा जुन खालको बहस भइरहेको छ त्यसले कार्यान्वयन गर्नुपर्नेहरूको नियतमा शंका देखाएको छ। यसबारे बुझ्न हामी चलचित्र विकास बोर्ड पनि पुग्यौं।
बक्स अफिस जसरी भए पनि कार्यान्वयन हुनुपर्छ भनी आन्दोलन नै घोषणा गरेको नेपाल चलचित्र निर्माता संघका पदाधिकारीदेखि बक्स अफिसको कार्यान्वयनमा आशंका व्यक्त गर्दै आएका चलचित्र घर सञ्चालकको कुरा सुनेपछि हामी यथार्थ र भावी योजनाबारे बुझ्न नेपाल चलचित्र विकास बोर्ड पुग्यौं र भेट्यौं चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेललाई। उनलाई हाम्रो पहिलो प्रश्न थियो, अहिले बक्स अफिसको कार्यान्वयन कुन चरणमा छ?
जस्तो आजको दिनसम्म हैन हार्डवेयर हामीले जडान गरिसक्यौँ डेटा हबमा। त्यो बाहेक चाहिँ अब अहिले हामीले 5वटा जति सिङ्गल थिएटरमा चाहिँ हार्डवेयर, सफ्टवेयर र इन्टरनेट नेटवर्किङ त्यो जडान भएर लगभग यो हप्ता चाहिँ हामीले 5वटा सिङ्गल थिएटरबाट चाहिँ ट्रायल गर्छौँ।
उनी भन्दै थिइन्, बक्स अफिस राज्यकै स्वार्थका लागि लागू गर्न लागि हो। बक्स अफिस लागू भएपछि भ्याट र कर पारदर्शी हुने हुँदा यसबाट पछि हट्न सकिने अवस्था छैन। उनी विरोध गर्नेहरूलाई सुझाव दिन्छन्, विरोधमा समय नष्ट नगर्नुहोस्, त्यसको साटो कार्यान्वयनमा सहयोग गर्नुहोस्। बोर्डले पर्याप्त तयारीको साथ बक्स अफिस लागू गर्न लागेको हुँदा शंका नगर्न पनि उनको आग्रह थियो।
यो कन्फर्म कार्यान्वयन हुन्छ।
र श्रावण 1 गतेबाट यो लागू हुन्छ बक्स अफिस सिस्टम। तर कस्तो भने अब जस्तो जुन अब टेक्निकल कुराहरू आउन सक्लान् होइन, त्यसमा चाहिँ अब हामीले वर्कआउट गर्दै जाने हो। त्यही कारणले अहिलेदेखि नै हामीले ट्रायल फेज गरिरहेछौँ। हाम्रै आफ्नै सफ्टवेयर राख्ने थिएटर्सहरूलाई चाहिँ त्यो खासै अप्ठ्यारो पनि पर्दैन होइन। तर अहिले जुन ई टिकेटिङको सफ्टवेयर मल्टिप्लेक्सहरूमा प्रायः जस्तो सबैको आफ्नै सफ्टवेयर छ, त्यहाँबाटको कनेक्सन हुने चिजहरूमा मात्रै टेक्निकली अलिकति हामीले ध्यान दिनपर्छ। नत्र भए बोर्डले नै आफै बनाएको सफ्टवेयर जुन जीआरडीसीले सर्टिफाई गरेको छ होइन, त्यो सफ्टवेयर लगाएर हामी अगाडि बढ्यौँ भने चाहिँ त्यो कानुनी बनाउ सरी टेक्निकली अप्ठ्यारो पनि केही पनि चिजहरू आउँदैन।
उनी भन्दै थिइन्, नेपाल चलचित्र विकास बोर्ड सरकारी निकाय हो र यसले सबै काम सरकारको निर्देशन अनि ऐन कानूनको आधारमा रहेर गर्ने गर्दछ। हुन त केही हलवालाले चलचित्रको सोनै गायब गरिदिने र निर्मातालाई यथार्थ विवरण नदिने लगायतका समस्या चलचित्र जगतमा विद्यमान छन् र त्यसकै समाधानको लागि बक्स अफिसको कार्यान्वयन गर्न लागि हो। तर केही व्यक्तिले बक्स अफिस कार्यान्वयन नहोस् भन्नको लागि अध्यक्षलाई नै निशाना बनाएको उनी बताउँछिन्।
चलचित्र विकास बोर्ड भनेको प्राइभेट कम्पनी हो र होइन, यो त गभर्मेन्ट कम्पनी हो नि। जसरी ट्याक्सलाई बुझाउनुहुन्छ, जति ट्याक्सको अथोरिटी छ सिनेमा सेक्टर हेर्नलाई त्यति नै चलचित्र विकास बोर्डको पनि त छ नि। किनभने यो त कुनै एउटा व्यक्ति, अब हुन त हाम्रै चलचित्र क्षेत्रबाट कोही आउनुहुन्छ अध्यक्ष बन्नको लागि होइन, सो भनौँ न त्यो कारण किनभने यो चलचित्र क्षेत्रको एउटा भनौँ न निकाय हो होइन राज्यको तर्फबाट। सो यहाँ चाहिँ चलचित्र क्षेत्रकै मान्छे आउँछ नि, स्पोर्ट्सको या भनौँ न स्वास्थ्यको मान्छे आएर त अध्यक्ष हुँदैन। त्यही कारणले चाहिँ अब हामीले एकअर्कालाई भनौँ न यो कम्पिटिसनको रूपले हेर्नुभन्दा पनि होइन, अहिले म चलचित्र विकासको अध्यक्ष छु, तर म अहिले कुनै पनि कम्पनीमा या मेरो आफ्नै केही पनि मैले प्राइभेट कुराहरू त गरेको छैन नि त। म त टोटली आफ्नो कम्पनीबाट राजीनामा दिएर होइन चलचित्र क्षेत्रको लागि केही गर्छु भनेर यहाँ अध्यक्ष हुन आएको हो। त्यही कारणले चाहिँ यो चिजलाई चाहिँ पर्सनली लिनु हुँदैन भन्न चाहन्छु कि म।
हो, बक्स अफिस लागू भएपछि चलचित्र उद्योग व्यवस्थित मात्र होइन, थप पारदर्शी पनि हुनेछ र विकास शुल्क, भ्याट र निर्माताको सेयरको समस्या पनि समाधान हुने चलचित्र विकास बोर्डको विश्वास छ।
हामीले जति सरोकारवालाहरूसँग कुरा गर्यौं उनीहरू कसैले पनि बक्स अफिसको विरोध गरेका छैनन्। उनीहरू सबै बक्स अफिस राम्रो हुने नै बताइरहेका छन् र पनि यसको कार्यान्वयन कहिलेसम्म र कसरी गर्ने भन्ने विषय विवादित बनिरहेको छ। यसको मतलब विवाद गर्नेहरूलाई आफ्नो स्वार्थले घेरेको छ र उनीहरूका लागि आफ्नो स्वार्थ प्रधान भइरहेको छ। त्यसलाई चिर्दै जति सक्दो छिटो बक्स अफिस लागू गर्नु नै अहिलेको आवश्यकता हो, जसले व्यवसायलाई पारदर्शी बनाउँछ, मर्यादित बनाउँछ, कसैले कसैलाई आरोप लगाउन पाउँदैनन् र सबैभन्दा ठूलो राज्यले पाउनु पर्ने जति कर पनि पाउँछ। आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।